नमस्कार, म अमृत_बूढा_मगर। म चाहिँ केही गुनासो पोख्दैछु। गुनासो भन्दा पनि सरिता गिरीले जो भन्नुभएको छ त्यसको बारेमा म के भन्दैछु। हजुरले सम्पूर्णहरूले लाइक अनि सेयर गरेर धेरैभन्दा धेरै सेयर गरेर साथ दिनु होला भन्न चाहन्छु। दर्शक अनि भन्न चाहन्छु, अहिले हाम्रो यो नेपालमा भइरहेको नि सामाजिक सञ्जालमा धेरै नै भाइरल हुनुभएको छ सरिता गिरी। उहाँले आफूले आफूलाई के ठान्नुहुन्छ? आफूले आफूलाई देशभक्ति ठान्नु भएको हो या आफूले आफूलाई देश अब आफूले आफूलाई ऊ ठान्नुभन्दा पनि राष्ट्रघाती नै होला, उहाँ देशद्रोही नै हो भन्नुपर्छ है। देशद्रोही नै हो उहाँको लागि। किन भनेपछि मेरो एकदम छातीमा लागेको छ, जो भन्नुभएको छ उहाँले एकदम छातीमा लागेको छ, मेरो एकदमै छातीमा लागेको छ। किन भनेपछि सरिता गिरीले संसद भवनमा गएर हिन्दी बोल्ने अनि भन्छ कालापानी लिपुलेको हाम्रो होइन, हाम्रो होइन, इन्डियाको हो, इन्डियालाई दिनुपर्छ, फेरि त इन्डियासित कुरा गर्नुपर्छ भन्छ। त्यसले कसरी भन्न सक्यो? के छ त्यससित प्रमाण? हामी कालापानी लिपुलेको पहिल्यैबाट हो भन्ने हामीलाई थाहा छ, हामीसित प्रमाण पनि छैन, हामीले पढेको पनि हो। अहिले आएर सरिता गिरीले यस्तो भन्दाखेरि लाग्छ नि मान्छेलाई, सामाजिक सञ्जालमा एकदम रिस उठेर आएको छ। सरिता गिरी मेरो छेउतिर भएपछि नि तेरो टाउको फोटेर म जान्छु। मेरो नाम अमृत_बूढा_मगर हो, मेरो घर डोटी हो, डोटीको सिमचौरमा हो मेरो घर। सक्छ भने आइज, म यहाँ छु अहिले, म यहाँ छु। जुन तपाईँले भन्नुभएको छ नि संसद भवनमा गएर हिन्दी थर्काउनु भएको छ, हिन्दीबाट बोल्नु भएको छ नि, त्यसले गर्दाखेरि मेरो एकदम छातीमा लागेको छ, छातीमा। अनि तपाईँले यो पनि भन्नुहुन्छ पूर्व राजाहरूले हाम्रो कालापानी लिपुलेको बेचिसकेको हो, अब उनीहरूले इन्डियालाई दिइसकेको भन्नुहुन्छ। कसरी मान्छौँ हामी? के सबुत छ तपाईँसित यसको लागि के सबुत छ? अनि कसरी भन्नुहुन्छ तपाईँले यो भनेर? सरिता गिरीजी, हजुरलाई मेरो छ, हजुरलाई मैले यसरी लाइभ भिडियो पनि बनाएको थिइनँ, कहिले पनि बनाएको छैन, बनाएको पनि छैन, मैले अहिलेसम्म बनाएको छैन। पहिलोचोटि मैले सरिता गिरीको कुरा सुन्दाखेरि मैले सहन नसकेर हो म लाइभ भिडियोमा आउनु पुगेको, लाइभ भिडियो बनाउन पुगेको। आफूले आफूलाई के ठान्छ सरिता गिरी? देशको म राष्ट्रपति ठाने हो कि अब देशको राष्ट्रपति त भन्नु त्यो तल गदरको कुट्टा खाने कुकुरलाई पनि अब कुकुरले पनि सम्झन्छ कि यार एकचोटि भन्यो भने मान्छेले ल यस्तो भन्यो भने उसलाई पनि थाहा हुन्छ कि ल यस्तो भयो भनेर। तपाईँ के हो संसद भवनमा गएर हिन्दी हान्नुहुन्छ? अझ भन्नुहुन्छ तपाईँले मधेसमा एकदम राम्रो हिन्दी चलेको छ। किन भनेपछि मधेसी दाजुभाइहरू जो पनि छन् उहाँहरूलाई मैले टोक्न चाहेँ, यसको लागि सरी पनि भन्न चाहेँ। उहाँहरू मधेसमा हुनुहुन्छ, बोर्डरको नजिक हुनुहुन्छ, उहाँहरूले हिन्दी बोल्नुहुन्छ, यो कुरा म पनि छु। तर तपाईँले गएर त्यो तपाईँको आफ्नो बाउको वीरता हो संसद भवनमा गएर हिन्दी ठोक्नलाई? कहाँबाट आयो त्यो संसद भवनमा? कसरी आएको यो सरिता गिरी? तपाईँलाई दिइरहेको छु मैले सरिता गिरी, तपाईँलाई दिइरहेको छु, तपाईँको त्यो कुरालाई दिइरहेको छु, तपाईँको कुरालाई दिइरहेको छु। अझ तपाईँले भन्नुहुन्छ ल यस्तो नेपालको राष्ट्रिय भाषा हिन्दी हो भनेर कसले भन्यो तपाईँलाई? कहाँबाट आउनुभयो तपाईँ? एउटा तपाईँले आफै भन्नुहुन्छ म भारतको बिहारमा मेरो जन्म भयो भनेर, तर तपाईँलाई त हामीले भनेको छैनौँ नि भारतीय चेली हो तपाईँलाई भनेको छैनौँ। तपाईँले आफै चुनेर राख्नु भएको छ, नेपालको खानुहुन्छ र भारतको गर्नुहुन्छ, नेपालको खानुहुन्छ र भारतको तारिफ गर्नुहुन्छ। के हो सरिता गिरी तपाईँको? हेर्नुहोस्, एकदम मेरो छातीमा लाग्छ, एकदम यसरी ठोक्न मन छ। हेर्नुहोस्, सके सकिला नसके नसकिला। हेर्नुहोस्, अहिले छेउतिर भए त यस्तै फोर्नु मन छ मलाई। हेर्नुहोस् सरिता गिरी एकदम सामाजिक सञ्जालमा छ नि, जता हेऱ्यो पनि त्यतै सरिता गिरीकै चर्चा, सरिता गिरी चर्चा। हेर्नुहोस् सरिता गिरी, जो तपाईँको बक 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 छ नि, दुई दिनलाई मात्रै, एक दिनलाई हेर्नुहोस्, दुई दिनलाई मात्रै हो तपाईँको बक बक। जो तपाईँको अहिले यो नेतागिरीले अलिकति तपाईँलाई गरेको नि, अब कतातिर कसलाई उ गर्न पाइनँ के भएन हो, त्यही भएर तपाईँ अहिले बकबक गरिराख्नु भएको छ। अब हेर्नुहोस्, अब तपाईँले भन्नुहुन्छ मधेस म मधेसी हो, मधेसीलाई मैले साथ दिनुपर्छ, मैले नेपालको सपोर्टबाट बोलिराखेको छु भन्नु। तपाईँले नेपाल सपोर्टबाट बोल्नु भएको छ या इन्डियाको सपोर्टबाट बोलिराख्नु भएको छ? कालापानी हाम्रो, कालापानी लिपुलेख हाम्रो हो, हामीले पाउनुपर्छ, त्यो सबैको छ, अहिलेसम्म छ, इतिहासमा पनि रहनेछ कालापानी लिपुलेख हाम्रो। कसैलाई पनि हामीले फिर्ता दिनु पाउँदैन, तिनीहरूले लग्न पाउँदैन। जो इन्डियाको छ नि तिनीहरूले लग्न पाउँदैन। कालापानी लिपुलेख भनेको हाम्रो हो, हाम्रो नेपालको हो, प्रमाण छ हामीहरूसित। सम्पूर्ण फेसबुक पेजमा रहेर बस्नुहुने सम्पूर्ण दाजुभाइहरूलाई पनि मैले के भन्न चाहेँ भनेपछि मलाई त्यति लाइभ भिडियो बनाउनु पनि आउँदैन, मलाई बोल्न पनि आउँदैन। किन भनेपछि मैले फर्स्टचोटि लाइभ भिडियो बनाइरहेको छु। हजुरहरूले अब आफ्नो कमेन्ट प्रत्येक कमेन्टमा दिनुहोला भन्न पनि चाहन्छु। यतिखेर हेर्नुहोस्, मैले यस्तो सरिता गिरिको बारेमा मलाई एकदम उठेर आएर हेर्नुहोस्, एकदम भित्रैबाट उठेर आएर हेर्नुहोस्, अलि छेउतिर नजिक भइरहेर हेर्नुहोस्, यस्तो दिन्थ्यो, हेर्नुहोस् के गर्ने, यस्तै छ। सुन सरिता गिरी, सुन, जो तपाईँले भन्नुभएको छ, तपाईँ भन्दा पनि अब मलाई त रिस उठेर आयो। त सुन सरिता गिरी, त कहाँबाट संसद भवनमा पुगिस्? त नेपालको हो होलास्, तर हामीलाई थाहा छैन त कहाँको होस्, तर कसरी नेपालको संसद भवनमा पुगिस् र संसद भवनमा पुगिसकेपछि तैँले हिन्दी बोल्नको के कारण थियो? हिन्दी संसद भवनमा गएर तैँले किन हिन्दी बोल्ने? तेरो बाउको बिर्ता हो त्यो संसद भवन? हिन्दी बोल्नलाई जसले पायो त्यही बोल्नलाई तेरो बाउको बिर्ता हो? त्यसरी बोल्न पाउँछ? कति उम्लिरहेछ मलाई, एकदम उम्लिरहेछ। सरिता गिरी, तपाईँलाई च्यालेन्ज भयो, च्यालेन्ज। म अमृत बुढा मगर च्यालेन्ज गर्छु, तपाईँले मलाई समातेर लग्न सक्नुहुन्छ? सक्नुहुन्छ? अहिले भन्नुभएको छ ल म यस्तो हो, म राजनीतिमा एकदम राजनीति पढेर आएको, मतलब मेरो लक्ष्य नै राजनीति। के घन्टाको राजनीति हो? यस्तो राजनीति हुन्छ? नेपालमा बसेर नेपालको खाएर इन्डियाको कुरा, इन्डियाको सपोर्ट लिएर बसेको छ। जस्तै अहिले कुरा गर्दा भनौँ, अब मनिषा कोइराला एउटा उहाँ मनिषा कोइरालाजीलाई जस्तै भनौँ, इन्डियाहरूले एकदम गरिरहेको थिएन अहिले यो कालापानी लिपुलेखको बारेमा। उहाँ अहिले कतातिर हुनुहुन्छ त्यो थाहा छैन, मैले कता कता सुनेको थिएँ नेपाल गइसक्नु भएको छ अरे मनिषाको कोइरालाजी। देशभक्ति भनेको यस्तो हुनुपर्छ, मनिषा कोइराला जस्तो। तपाईँ हो, तपाईँ नेपालमा बसेर इन्डियाको सपोर्ट गर्नुहुन्छ, अलिकति लाज लाग्दैन तपाईँलाई इन्डियाको सपोर्ट गर्दाखेरि? त्यस्तो भन्दाखेरि कालापानी लिपुलेखको यो म सपोर्ट कालापानी लिपुलेख यो नेपालको हो भनेर म पनि राज्य म स्वीकार्दैन भनेर भन्नुभएको छ। के सपोर्ट छ तपाईँसित कालापानी लिपुलेख तपाईँको होइन भनेर भन्नुहोस् सरिता गिरीजी। हेर्नुहोस्, जो तपाईँले प्याक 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 गरिराख्नु भएको छ नि, त्यो धेरै दिन टिक्दैन, धेरै दिन टिक्दैन, त्यो दुई चार दिनलाई मात्रै हो। हेर्नुहोस्, किन भनेपछि अहिले यो विश्वभरि फैलिएको महामारीको रूपमा कोरोना भाइरसले पनि लिएर आएको छ। कोरोना भाइरसको उसकोबाट पनि हो है, कोरोना भाइरसले गर्दाखेरि एकदम ऊ छ। सम्पूर्णलाई के भन्न चाहेँ भनेपछि मलाई त्यति बोल्न आउँदैन है, कसैले सुनेर चाहिँ यस्तो ऊ चाहिँ नभन्ने होला, मलाई त्यति बोल्न पनि आउँदैन, मैले कहिले लाइभ भिडियो पनि बनाएको छैन है। किन भनेपछि सरिता गिरिको कुरा सुन्दाखेरि मलाई अलिकति लाइभ गर्न मन लागेको हो। यसमा चाहिँ अझै पनि रिस उठिरहेको छ, किन भनेपछि यो भिडियो जसरी भए पनि सरिता गिरीसम्म पुगोस्, सरिता गिरीसम्म पुगोस्, त्यसको कानमा जाओस्, मैले च्यालेन्ज गर्छु। तैँले कसरी भने सरिता गिरी लिपुलेख कालापानी नेपालको होइन भनेर म स्वीकार्दैन भनेर तैँले भनेका छस् होइन। अनि तैँले दोस्रो कुरा भनेछस्, दोस्रो कुरा के हो भनेपछि नेपालको राष्ट्रिय भाषा हिन्दी हो भनेर कसरी भन्न सकेको हिन्दी हो भनेर? हिन्दी कसरी भयो? हिन्दी भइदिएपछि हामी त नेपाली बोल्छौँ नि, हामीलाई त आफ्नो मातृभाषा प्यारो छ, नेपाली नै हो, नेपाली प्यारो छ। त नेपालमा गएर नेपालको संसद भवनमा गएर बोल्ने मान्छे को हो? कहाँबाट आएको त? कसरी संसद भवनमा पुगिस्? कसरी पुगिस्? यति मलाई जानकारी चाहिन्छ। अहिलेसम्म अब जस्तै भनौँ, अब नेपालमा पनि धेरै भइरहेको छ, नेपालतिर पनि त्यस्तै छ। अब नेपालतिर पनि धेरै सरहरू हुनुहुन्छ, उहाँ धेरै छन् है, देशद्रोहीहरू पनि छन् होला नेपालतिर, तर मलाई थाहा भएन। किन भनेपछि मैले सरिता गिरी नाम पनि त्यति याद छैन मलाई। सरिता गिरीको टप तेरो भिडियो हेरेर एकदम मलाई छातीमा लागेको छ, अहिले पनि छातीमा लागिरहेको छ। मेरो छेउतिर भए म तँलाई फाडिदिन्थेँ, यस्तै फाडिदिन्थेँ कि अब सोच्नु पनि सक्दैनस्। अब के गर्ने त्यस्तो अलिकति दिमाग अलिकति सरम पनि छैन है, तर सरम नामको छैन। नेपालमै बसेको छ, नेपालमै खाएछ, इन्डियाको तारिफ, इन्डियाको तारिफ अझ भन्छ। ल ल अब के गरे चाइनाको सपोर्ट लिएर बोल्या भनेर भन्नुहुन्छ, त्यस्तरी हुन्छ। अगर तँलाई आफ्नो नेपाल प्यारो छ भनेपछि धेरै प्याक प्याक नगर। अगर नेपालमै बस्न मन छ भने धेरै प्याक प्याक नगर, नेपालमै बस्न भने छपक्कै बस, होइन भनेपछि नेपालबाट तँलाई बाहिरिन मन छ भने जति करडा हुन्छ हेर छिटै, ओ सरिता गिरी जति करडा हुन्छ। अब तेरो टाइम आयो, अब तेरो टाइम पुरा भइसकेको हो, अब त थोरै छ जानलाई पनि है, अब टाइम आइसक्यो तेरो पनि ठिकै छ, केही छैन। अब भन्छ नि अलिकति आफ्नो कोटा पुरा हुन लाग्यो भने आफै चाहिँ अलग टाढिन्छ, मतलब बाङ्गो हुन्छ अरे है, त्यस्तै हो। सम्पूर्ण जति पनि हेर्नु भएको छ दर्शकहरूले, उहाँहरूलाई चाहिँ मलाई सो सरी पनि भन्न चाहेँ, किनभने चाहिँ मलाई लाइभ भिडियो बनाउन आउँदैन है, लाइभ भिडियोमा कहिले बोलेको पनि छैन, म फर्स्टचोटि फर्स्ट टाइम बोल्दैछु। हजुरहरूले अब कस्तो छ सल्लाह सुझाव कमेन्टमा दिन सक्नुहुन्छ। अहिलेलाई भने यति नै, अब बाँकी कुरा भेट होला। सरिता गिरी च्यालेन्ज छ, मेरो च्यालेन्ज छ, मेरो च्यालेन्ज छ। तैँले भनेछस् नेपालको मातृभाषा हिन्दी हो भनेर, अझै पनि मलाई बकबकाएर चाहिँ हिन्दी कसरी भयो त को होस् नेपालको संसद भवनमा गएर हिन्दी भन्नेलाई को होस् त सरिता गिरी को होस् भन्, यति मलाई भन्, कहाँबाट आएको त? म नेपाल म नेपालमा बसेको छु, मेरो घर पनि नेपालमै हो भन्छस्, तर इन्डियाको किन गाउँछस् तैँले? हुँदैन यसरी। जो तँलाई घमण्ड छ नि, जो घमण्ड छ तँलाई, जो घमण्ड चलेको छ त्यो 2 मिनटमा चकनाचुर हुन्छ, 2 मिनटमा, बुझिस्? हामी जनताहरूले चाह्यो भने 2 मिनटमा चकनाचुर हुन्छ। अहिलेसम्म जोसम्म तँलाई जो जाँगर आइरहेको नि त्यो 2 मिनटमा चकनाचुर हुन्छ सरिता गिरी। अब के नभए पनि हो नि, अलिकति हुन्छ नि मान्छेको अलिकति ऊ नेपालको बारेमा अलिकति गाउँ भन्नलाई तँलाई अलिकति शरम पनि लागेन। कालापानी लेभलको होइन, नेपालको होइन, म स्वीकार्दै स्वीकार्दिनँ भनेर भन्छस्। के सपोर्ट छ तसित? के सपोर्ट छ? के सपोर्ट छ भन्न सक्छस्? के सपोर्ट छ तसित? दिमाग खराब। सरिता गिरी अब तेरो टाइम धेरै छैन, थोरै छ है, केही छैन। सम्पूर्ण सरहरूलाई पनि पुनः पनि भन्न चाहेँ, किन भनेपछि मलाई आउँदैन है, आफ्नो केही शब्दहरू कमेन्ट मार्फत भनिदिनु होला पनि भन्न चाहन्छु। किन भनेपछि मलाई कहिले फर्स्टचोटि मैले लाइभ भिडियो बनाइरहेको छु, मलाई आउनु आउँदैन दिदी है, फर्स्टचोटि बनाइरहेको छु। म अहिले इन्डियामा छु है, इन्डियामा छु पनि भन्न चाहन्छु। अब के गर्ने, यस्तै छ लकडाउन कारण जहाँ पनि हुनुहुन्छ सम्पूर्णलाई अब जानकारी जहाँ पनि हुनुहुन्छ केयर गर्नुहोला आफ्नो है। अहिलेको यो महामारीको रूपमा नोभल कोरोना भाइरस एकदम महामारीको रूपमा फैलिरहेछ, यसमा त्यो पनि भन्न चाहेँ। अनि वास्तवमा भन्नुपर्दाखेरि त यो सरिता गिरी जो छ नि, सरिता गिरी, यसको बारेमा एकदम मलाई रिस उठिरहेको छ हेर्नुहोस् एकदम। म त के गरौँ के गरौँ भइरहेको छु। जब मैले यसको ऊ देखेँ नि, म त मोबाइलै फुटाइदिन्छु जस्तो लाग्यो। के गर्ने, त्यस्तै हो। आजको भनाइ यति नै छ। केही परेपछि पुनः पनि म लाइभमा आउन तयार छु, पुरा आउने पनि छु भन्दैछु। यो सरिता गिरीलाई चाहिँ दिनैपर्छ, यसले खुराक पाएको छैन है साथीहरू, सम्पूर्णलाई भन्न चाहेँ, खुराक पाएको छैन, यसलाई खुराक दिएपछि यसलाई हुन्छ। अहिलेलाई भने सबैलाई सो सरी पनि भन्न चाहेँ, किनभने मलाई लाइभ भिडियो कहिले पनि बनाएको छैन मैले, आउनु पनि आउँदैन, त्यति लाइभ भिडियो बनाउन आउँदैन मलाई, म कहिले बोलेको पनि थिइनँ है, किन अब के गर्ने, यस्तै हो। एकदम यो सरिता गिरीको कुरा सुन्दाखेरि मलाई एकदम भक्कानो फुटेर आएर मात्रै म लाइभ भिडियो बनाउनु पुगेको हो। अहिले चाहिँ सम्पूर्णलाई जय नेपाल पनि भन्न चाहन्छु है।